आज चाहिँ हामी यी तीन किसिमको टेक्स्ट एडिटिङ सिक्न गइरहेछौँ। त्यो पनि म हजुरलाई बेसिकदेखि एडभान्ससम्ममै यो कसरी बनाउन सकिन्छ भनेर देखाउँदैछु। यो तिनवटा टेक्स्ट एडिटिङ हजुरले सिक्नुभयो भने बाँकी टेक्स्ट एडिटिङ हजुरले आफै गर्न सक्नुहुन्छ। र यसको लागि सिम्पली हजुरले क्यापकट ओपन गर्नुपर्ने हुन्छ। क्यापकट हजुरसँग डेस्कटप या मोबाइल जेमा छ त्यसमा ओपन गरेर हजुरले मैले यो सिकाएको सबै कुराहरू चाहिँ गर्नुभयो भने चाहिँ हजुरले यस्तै खालको इन्ट्रेस्टिङ टेक्स्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि हामी जाउँ पहिला सुरु आफ्नो क्यापकटमा। सिम्पली क्यापकटमा क्लिक गर्नुहोला। यदि छैन भने डाउनलोड गरेर आफ्नो डेस्कटप या मोबाइलमा लिएर आउनुहोला। ओके, सो सिम्पली क्यापकट ओपन भइसकेपछि हजुरको यो इन्टरफेस आउनेछ। यो इन्टरफेस आइसकेपछि चाहिँ मैले हजुरलाई मेरो अर्को बेसिक टु एडभान्स लेभलमा पनि सिकाइसकेको छु सबै सम्बन्धी, जसमा एउटा अहिलेको लागि चाहिँ एउटा फाइल युज गरेर आफ्नो भिडियोको लागि हैन, जस्तै for example I think yeah this one's good. So मैले त्यसलाई सेलेक्ट गरेर ओपन गरेँ। अब सिम्पली त्यसलाई ड्र्याग गरेर तल राखेँ है। राखिसकेपछि चाहिँ अब तपाईँलाई भिडियोको लेन्थ जति चाहिन्छ त्यति बनाउनु होला। र यहाँ विभिन्न अप्सन्सहरू छ, हजुरले मेरो प्रिभियस भिडियोमा चेक गर्न सक्नुहुन्छ। अहिले हामी टेक्स्टमा जाउँ। टेक्स्टको लागि यहाँ विभिन्न अप्सन्स छ, हजुरहरूले आफ्नो इफेक्ट्स युज गरेर यहाँ विभिन्न अप्सन्सहरू चुज गर्न सक्नुहुन्छ। जस्ट डाउनलोड गरेर हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। सो हजुरलाई जुन मनपर्छ यहाँ मध्ये चुज गर्न सक्नुहुन्छ। तर अहिलेको भिडियोमा चाहिँ म हजुरहरूलाई सिम्पल मेथडमा नै जान्छु। यहाँ विभिन्न अप्सन छ, हजुरले ट्राई गर्न सक्नुहुन्छ है। सो हजुरलाई यदि मन पर्यो भने। र अहिलेको लागि चाहिँ म आफ्नै टेक्स्ट युज गर्दैछु, डिफल्ट टेक्स्ट, र यसमा मैले क्लिक गरेर मेरो टेक्स्ट यहाँ आइसकेको छ। सो टेक्स्टको लेन्थ पनि हजुरले बढाउन सक्नुहुन्छ। अहिले एकछिनलाई मैले टेक्स्ट एनिमेसन लेखेँ। ओके, यो भइसकेपछि टेक्स्टको मुभमेन्ट साइज हजुरले यहाँबाट पनि गर्न सक्नुहुन्छ। अर्को पहिला सुरु हामी यसलाई कतिको लेन्थ बनाउने हो, एज पर रिक्वायरमेन्ट लेन्थ बढाउनु घटाउनुहोस्। र यहाँ बेसिक अप्सन्सको तल आएर हेर्नुहुन्छ भने फन्टमा देख्न सक्नुहुन्छ, यहाँ विभिन्न फन्ट्स अप्सन्सहरू छ, हजुरले युज गर्न सक्नुहुन्छ। यो डाउनलोड गरेर पनि युज गर्नुपर्ने हुन्छ। सो डाउनलोड धेरै समय त लाग्दैन। सिम्पली यसलाई डाउनलोडमा क्लिक गरेर आफूलाई मनपर्ने एउटा चुज गरेर हजुरले युज गर्न सक्नुहुन्छ। अहिलेको चाहिँ let me see, यस म यो टेक्स्ट एनिमेसन युज गर्दैछु, I mean to say text font. अब हाम्रो साइज बढाउनु छ भने हजुरले यहाँबाट पनि बढाउन घटाउन सक्नुहुन्छ। अब यसलाई अलिकति स्क्रोल गर्नु। प्याटर्न र प्याटर्नमा चाहिँ हजुरले बोल्ड, अन्डरलाइन या इटालिक कुन अप्सन चुज गर्नुहुन्छ यदि हजुरले युज गर्न चाहनुहुन्छ। अर्को छ हाम्रो अप्पर टेक्स्ट, टेक्स्टलाई सबै अप्पर केसमा लान्छ, यो चाहिँ दुवै मिक्स गरेर लेखिदिन्छ हाम्रो फर्स्ट लेटर क्यापिटल बनाएर। अर्को छ कलर, कलर पनि हजुरले चुज गर्न सक्नुहुन्छ। कलरमा विभिन्न अप्सन्स छ, हजुरले हाम्रो कलर पिकर पनि युज गर्न सक्नुहुन्छ आफ्नो ब्याकग्राउन्डबाट यसरी। र हजुरलाई मन पर्दैन भने सिम्पली त्यसलाई हटाएर चाहिँ हजुरले आफूलाई मनपर्ने कलर यसरी चुज पनि गर्न सक्नुहुन्छ। मैले कलर पिकर युज गरेर भएर अलिकति फिक्का देखियो, सो मैले फेरि आफ्नो टेक्स्टमा लगाएर चाहिँ यसरी चेन्ज गर्न सक्छु। सो यो थियो हाम्रो कलरको बारेमा। हजुरले आफूलाई मनपर्ने कलर चाहिँ यसरी चुज गर्नुहोला। र कलरको अर्कोमा हजुरलाई की फ्रेम्स पनि युज गरेर देखाउँछु। जस्तै साइडमा देख्न सक्नुहुन्छ की फ्रेमको डायमन्ड सेपको अप्सन छ, त्यसलाई हजुरले क्लिक गरेर आफ्नो भिडियोलाई चाहिँ हल्का मुभमेन्ट गर्नुभयो, अगाडि कतिको डिस्टेन्समा राखेर चाहिँ की फ्रेम दिन चाहनुहुन्छ त्यहाँ राख्नुहोला। अनि यसरी कलर चुज गरेर कुन चाहिँ कलरमा चाहिँ चेन्ज गर्ने होइन, यसरी चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ दुईवटा डायमन्ड भइसकेको छ, which means हाम्रो की फ्रेमले काम गरिसक्यो। र यो अलिकति त्यति धेरै चेन्ज नदेखेकोले हजुरले की फ्रेम अलिक बढाइदिनु भयो भने यो बिस्तारै चेन्ज हुन्छ यसको इफेक्ट चाहिँ। एज you can C हाम्रो टेक्स्टको कलर चाहिँ अटोमेटिकल्ली चेन्ज भइसकेको छ with the help of key frame. र की फ्रेमले यसरी चेन्ज गरिसकेपछि म अरू अप्सन्सहरूलाई देखाउन चाहेँ। जस्तै क्यारेक्टर्समा हजुरले क्यारेक्टर बिचमा कति ग्यापिङ दिने त त्यो ग्यापिङ मिलाउन सक्नुहुन्छ। अर्को लाइनिङ, अब लाइनिङको लागि चाहिँ अरू पनि टेक्स्ट हामीलाई चाहिन्छ, सो अहिले म त्यसको बारेमा हजुरलाई त्यति देखाइनँ, जस हजुरले यहाँ बढाउन घटाउन सक्नुहुन्छ है। त्यसै गरी अर्को छ हाम्रो अलाइनमेन्ट होइन, सेन्टरमा राख्न चाहनुहुन्छ कि अब लेफ्ट राइट कता राख्न चाहनुहुन्छ हजुरले युज गर्न सक्नुहुन्छ, आफ्नो अलाइनमेन्ट मिलाएर राख्न सक्नुहुन्छ। र मैले यहाँनिर की फ्रेम युज गरिसके भएर चाहिँ टेक्स्ट अलाइनमेन्ट अहिले यहाँ युज भएन, यो कुरा ख्याल गर्नुहोला। र अर्को छ हाम्रो टेक्स्ट प्याटर्न होइन, जुन मैले हजुरलाई अघि पनि देखाइसकेँ टेक्स्ट इफेक्ट्सबाट। र यहाँमध्ये कुनै पनि युज गर्न सक्नुहुन्छ हजुरलाई मनपर्छ भने। यसरी हजुरलाई आफूलाई मनपर्ने कुनै पनि अप्सन चुज गर्न सक्नुहुन्छ। ओके, यो थियो हाम्रो टेक्स्टको बेसिक कुराहरू। अहिले मैले एउटा पनि युज गरिनँ। अब अर्को अलि स्क्रोल गर्नुहुन्छ भने हजुरले अरू अप्सन्सहरू पनि देख्न सक्नुहुन्छ, जस्तै यहाँ ट्रान्सफर्मेसन देख्न सक्नुहुन्छ। हजुरले यो पनि स्केल हो, यसको बढाउन घटाउन सक्नुहुन्छ। अर्को युनिफर्म स्केललाई यसरी अन गर्नुभयो भने चाहिँ यसको स्केलको हाइट, स्केलको विड्थ हजुरले बढाउन घटाउन सक्नुहुन्छ as per your requirement again. र युनिफर्म स्केल बन्द गर्नुभयो भने चाहिँ यो अप्सन हराएर जान्छ है त। अर्को छ पोजिसन्स। पोजिसन्सले पनि एक्स र वाइ एक्सिसमा राख्ने हो। र अर्को छ हाम्रो रोटेसन्स, र यसले चाहिँ तपाईँको टेक्स्ट या कुनै पनि पिक्चर या जे जे हजुरले अपलोड गर्नुभएको छ त्यसलाई रोटेट गर्नको लागि हेल्प हुन्छ। यो थियो हाम्रो अलाइनमेन्ट, टेक्स्ट यताउता राख्नको लागि। र अर्को छ ब्लेन्ड। ब्लेन्डमा छ हाम्रो स्ट्रोक हैन, हजुरले स्ट्रोक पनि दिन सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ पछाडि यसको ब्याकमा चाहिँ एउटा ब्ल्याक कलरको स्ट्रोक अथवा कलर चेन्ज पनि गर्न सक्नुहुन्छ हजुरले स्ट्रोकको यसरी। र हजुरले यसरी ब्याकग्राउन्ड पनि दिन सक्नुहुन्छ यदि तपाईँहरू चाहनुहुन्छ भने। म हजुरलाई अलिकति यो सबै युज गरेर चाहिँ अलिकति डाइनामिक एउटा टेक्स्ट बनाएर देखाउनेवालामा छु। जस्तै ब्याकग्राउन्डमा मैले अलिकति यसको इफेक्ट्सहरू बढाइदिन्छु है त। जस्तै ओपासिटी हामी घटाउँ, त्यस्तै यसको रेक्ट्याङ्गुलर जुन सेप छ हामी यसलाई सर्कल पनि गर्न सक्छौँ, रेक्ट्याङ्गल पनि गर्न सक्छौँ। Let's make it quite circle, so it looks quite good I would say. त्यसपछि अलिकति स्क्रोल गर्नु भने हाइट छ, विड्थ छ, हजुरले बढाउन सक्नुहुन्छ पछाडि स्याडोको हाइट विड्थ, र यसरी बढाउने घटाउने हजुरलाई कतिको छ गर्न सक्नुहुन्छ। त्यसपछि यो वाइ एक्सिस र एक्स एक्सिसमा हामीले माथि तल चेन्ज गर्न सक्छौँ। ओके, सो यसरी हजुरले एक्स एक्सिसमा पनि चेन्ज गर्न सक्नुहुन्छ एज you can C. र अरू पनि तल डिफ्रेन्ट अप्सन्सहरू छन्। हजुरले यो अप्सन युज गर्नको लागि चाहिँ यहाँ जस्तै ग्लोइङ एउटा अप्सन छ, यहाँ क्लिक गर्नुभयो भने यो अप्सन ओपन हुन्छ। ग्लोइङमा हजुरले कस्तो कलरको ग्लो दिने त्यो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै ब्लूमा चाहनुहुन्छ भने ब्लूमा चेन्ज गर्न सक्नुहुन्छ। यसरी ब्लूमा पनि गाढा, हल्का, फिक्का सबै आफ्नो रिक्वायरमेन्ट अनुसार। अर्को छ अलिकति येल्लोइस मलाई दिनु मन लाग्यो, जस्तै अलिक येल्लो बनाऊ। ओके, सो येल्लो मैले यसरी हल्का दिइसकेपछि अब हेर्नुहोस् मैले अलिकति कसरी एट्र्याक्टिभ बनाउँछु। अब यसको अलिकति लिट्रेसी बढाउँ। ल, यो गरिसकेपछि अलिकति फायर फायर जस्तो खालको फिलिङ्स आएको छ। रेन्जले चाहिँ त्यसलाई अझै चम्किलो बनाउने या कम गर्ने कतिको रेन्जमा बनाउनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। स्याडोमा हामी इफेक्ट दिन सक्छौँ। जस्तै मैले अहिले यहाँ अलरेडी स्याडो भए भएर ब्ल्याकमा देखिएन, सो यसको अलिकति कलर चेन्ज गरेर हेरौँ। जस्तै ग्रिन, ब्लू भन्दा पनि I think I should go for red. So रेडमा एकचोटि चेन्ज गरौँ। रेडमा चेन्ज गर्दा चाहिँ अलिकति देखियो हो कि जस्तो फिल भयो। अब म यसको अलिकति ओपेसिटीलाई बढाउँ अनि यसको ब्राइटनेस पनि हल्का बढाउँ है त। ल, एज you can C मेरो ब्राइटनेस बढाउने बित्तिकै पछाडिको रेडिसवाला कलर पनि आइसकेको छ। यसलाई पनि हामी अगाडि पछाडि यसको मिलाउन सक्छौँ, यसको एङ्गलहरू मिलाउन सक्छौँ। हजुरलाई कतिको चाहिन्छ त्यो यहाँबाट हेरेर मिलाउनु होला। र हाम्रो टेक्स्ट हेर्न सक्नुहुन्छ पहिलाभन्दा धेरै एट्र्याक्टिभ देखिसकेको छ। हामी यसलाई कर्भ पनि युज गर्न सक्छौँ। अब अहिले मेरो विभिन्न यहाँनिर पछाडि ब्याकग्राउन्डहरू युज भइसकेको भएर मैले यसलाई त्यति धेरै युज गर्न मिलेन। हजुरले सिम्पली यो इटालिक अन्डरलाइन हटाएर गर्नुभयो भने सायद यो हुन्छ होला, तर अहिले मैले ब्याकग्राउन्ड युज गरेर भएर त्यो अप्सन मलाई एभाइलेबल छैन। यदि हजुरले युज गर्नु भएको छैन भने चाहिँ त्यो अप्सन पनि हजुरले गर्न सक्नुहुन्छ। जस्ट हजुरको थोरै कर्भ बनाइदिन्छ टेक्स्टलाई चाहिँ होइन। ओके, सो यो थियो हाम्रो पहिलो टेक्स्ट एनिमेसन। I think मैले एकदमै बेसिक कुराहरू युज गरेर बनाएको छु। अब हामी अलिकति एडभान्समा जान्छौँ र यसको लागि चाहिँ मलाई अलिकति ब्याकग्राउन्डलाई पनि अझै बेटर लुकिङ दिनको लागि चाहिँ ब्याकग्राउन्डमा एकचोटि क्रोमा की युज गरौँ र ब्याकग्राउन्ड यस्तो भइसकेको छ र हाम्रो टेक्स्टलाई अझै धेरै यसले चाहिँ इन्हान्स गरेर देखाइरहेको छ। सो हजुरले यसरी ब्याकग्राउन्ड र आफ्नो टेक्स्टको कलरलाई चाहिँ अझ इन्हान्स देखिन्छ है। ओके, अब हामी जाउँ एकचोटि अर्को अप्सन्समा होइन। जस्तै बबल अप्सन छ यहाँ। बबल अप्सन जसरी हजुरले यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो बबल्समा हजुरको टेक्स्ट देखिन्छ, जुन मेरो त अहिले त्यति धेरै म्याचिङ देखाएको छैन, बट हजुरले यसरी डिफ्रेन्ट अप्सन्सहरू चुज गर्न सक्नुहुन्छ यहाँबाट।
जस्तै मलाई यो मन त परेको छ, बट त्यति धेरै म्याचेबल छैन। सो म चाहिँ अहिलेलाई खासै युज गर्दिनँ। हजुरले चाहिँ यदि हजुरले यस्तो खालको टेक्स्ट डिजाइनहरू बबल्समा चाहिएको छ भने पनि यहाँबाट सिम्पली डाउनलोड गरेर चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो इफेक्ट्स। यसको बारेमा त अघि पनि हामीले धेरैचोटि कुरा गरिसक्यौँ। हजुरले यहाँ यदि मनपर्ने कुनै इफेक्ट्स मन पऱ्यो भने चाहिँ हजुरले यसरी यहाँबाट चुज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ है। जस्तै यहाँ यो, यो अथवा यो, त्यसलाई सिम्पली डाउनलोड चाहिँ गर्नुहोला। अथवा यो different, there are different colors हैन, तपाईलाई कस्तो खालको डिजाइन मनपर्छ चुज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। ओके, अब जाउँ हामी एनिमेसन्समा। अब यसलाई अलिकति एनिमेट गर्ने टाइम भयो। अब हामीले जस्ट डिजाइन गऱ्यौँ। अब अलिकति एनिमेसन दिनको लागि चाहिँ जस्तै यहाँ डिफ्रेन्ट एनिमेसन अप्सन्सहरू छ, जस्तै यो वाला, यो वाला हैन। हजुरलाई कुन चाहिँ मनपर्छ हजुरले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यो पनि राम्रै छ। जस्तै यो जुमिङवाला हैन, अथवा यसरी लेख्नेवाला या यो वाला, यो पनि not bad. हजुरले हेर्न सक्नुहुन्छ, आफूलाई कस्तो खालको डिजाइन मनपर्छ युज गर्न सक्नुहुन्छ। ओके, यो पनि राम्रो छ, यो पनि राम्रो छ हैन। सो यो ग्लिचिङ इफेक्ट पनि दिन सक्नुहुन्छ र यो इफेक्ट बढाउन घटाउनको लागि यहाँ हजुरको कति सेकेन्ड्समा बढाउने घटाउने भन्ने अप्सन्स छ, त्यो पनि युज गरेर हजुरले युज गर्न सक्नुहुन्छ। जस्तै अघि कति फास्ट भएको थियो, मैले यसको यो रेन्ज बढाउने बित्तिकै त्यो अलिकति एनिमेसन स्लो भएर देखाएको छ है। र यसरी चाहिँ हामी डिफ्रेन्ट अप्सन्सहरू युज गर्न सक्छौँ। जस्तै यो पनि छ एउटा, I like this one. So हजुरले यसरी देख्न सक्नुहुन्छ टेक्स्ट एनिमेसन्स। ओके, अरू कुन कुन अप्सन्स हजुरलाई मनपर्छ यहाँबाट चुज गरेर युज गर्न सक्नुहुन्छ। र अर्को लास्ट कुरा म हजुरलाई के भन्न चाहन्छु, यहाँ इन र आउट भन्ने अप्सन छ। अहिले मैले इन अप्सन युज गरेँ, अब म अलिकति पछाडि लिएर आएर आउट अप्सनमा चुज गरेर जस्तै कुनै पनि एउटा अप्सन चुज गर्नुहोस्। लास्टमा मैले ग्लिचिङ इफेक्ट युज गरेँ र मेरो फर्स्टमा चाहिँ यस्तो खालको एनिमेसन भएको छ अनि लास्टमा आएर त्यो ग्लिचिङ भएर इन्ड भएको छ। सो यसरी इन र आउटले चाहिँ यो दुईवटा काम गर्छ, इन अगाडि र आउटले चाहिँ लास्टमा चाहिँ हामीले युज गर्न मिल्छ है। सो यसरी हजुरलाई मनपर्ने टेक्स्ट एनिमेसन हजुरले युज गरेर त्यसको स्पिड ड्युरेसन बढाएर घटाएर कसरी चाहिँ हजुरले राख्न देखाउन चाहनुहुन्छ, you can show as you like. र there are lot of options. यहाँ अर्को लुपिङ अप्सन्स छ, यो पनि अति नै राम्रो छ। जस्तै म यो अप्सन पनि युज गरेँ र अहिले मैले जुन भिडियोमा हजुरले देख्नु भएको थियो हाम्रो यही लुप अप्सनले गर्दाखेरि चाहिँ यो यति धेरै अट्र्याक्टिभ भएको छ, एज you can C. ल, सो यो थियो हाम्रो first text animation. I hope तपाईँलाई मन पर्यो होला। र अब म हजुरहरूलाई चाहिँ हाम्रो दोस्रो टेक्स्ट एनिमेसनतर्फ लाँदैछु। यो एनिमेसन हजुरले बुझ्नुभयो सिक्नुभयो भने प्लिज च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यस्तो भिडियो म तपाईँहरू समक्ष ल्याइराख्नेछु। अन्य भिडियोहरू पनि छ मेरो च्यानलमा, क्यापकटको बेसिकदेखि एडभान्ससम्मको मैले सबै टुल्सहरू टेक्निक्सहरू हजुरलाई दिएको छु, हेर्न सक्नुहुन्छ। अब हामी जाउँ दोस्रो टेक्स्टतर्फ। त्यसको लागि मैले फेरि अर्को डिफल्ट टेक्स्ट युज गरेँ र डिफल्टमा चाहिँ म अब अलिकति अघि हामीले डिफल्ट युज गरिसकेका छौँ। अब यहीँ भएको हामी एउटा कुनै इफेक्ट्स युज गरौँ। For example this one, this one अथवा this one होइन। I think that looks quite cool. अब म टेक्स्टमा चाहिँ के लेखौँ त भन्दाखेरि अलिकति यसलाई अप्पर केस लोवर केस मिलाएर राख्नु होला। र त्यसपछि यहाँ टेक्स्टमा आएर हजुरले यसको के चेन्ज गर्ने, के लेखौँ भन्दाखेरि हामी टेक्स्ट इफेक्ट्स लेखौँ है त, टेक्स्ट इफेक्ट्स। ओके, सो हाम्रो टेक्स्ट इफेक्ट्स, अघि हामीले टेक्स्ट एनिमेसनको बारेमा हेरिसक्यौँ, अब जाउँ टेक्स्ट इफेक्ट्सको बारेमा। सो सिम्पली टेक्स्ट इफेक्ट्सको लागि सिम्पल हजुरहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ। अघि पनि मैले त्यो युज गरिसकेँ। अब एनिमेसन्सको बारेमा नै हामीले अघि कुरा गरिसक्यौँ। सो यहाँ मध्ये हजुरले कुनै पनि युज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो टेक्स्टको लागि एउटा म हजुरलाई नयाँ आइडिया देखाउँछु। क्रिएट अ कम्पाउन्ड क्लिक गर्नुहोस्। त्यसपछि यो कम्पाउन्ड क्लिक गर्नुभयो भने हजुरको टेक्स्ट चाहिँ अब भिडियोमा चेन्ज भएको छ। अब चाहिँ हामी यो आफ्नो टेक्स्टमा चाहिँ की फ्रेम अथवा मास्किङ युज गर्न सक्छौँ। जस्तै म हरिजेन्टल मास्क युज गरेर देखाउँदैछु, जुन हजुरले मेरो सर्ट च्यानलमा पनि हेर्नुभयो होला यही भिडियो यही च्यानलमा। र यसरी हजुरले अलिकति भिडियोको अगाडि आएर एउटा की फ्रेम दिनुहोस् अनि भिडियोको अलिकति पछाडि कहाँसम्म कतिको ड्युरेसनमा राख्ने र त्यसपछि त्यो की फ्रेमलाई यसरी पछाडि तान्नुहोस्। यसरी ड्र्याग गर्नु भइसकेपछि हजुरको मास्किङले चाहिँ यसरी काम देखाइसकेको छ रेक्ट्याङ्गल सेपमा। र अर्को छ, हजुरलाई यदि यसको डुप्लिकेट गर्नु छ भने डुप्लिकेट गर्न सक्नुहुन्छ। अब हजुरले यदि यसलाई फेरि अन्डु कम्पाउन्ड क्लिप गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, तर अन्डु गरिसकेपछि चाहिँ यो फेरि टेक्स्टमै आउँछ र टेक्स्टको लागि चाहिँ हामीले लिमिटेड मात्रै गर्न सक्छौँ। र त्यसैले यसलाई भिडियो बनाउन चाहनुहुन्छ भने अल्ट जी पनि गर्न सक्नुहुन्छ अथवा सिम्पली राइट क्लिक गरेर कम्पाउन्ड क्लिपमा क्लिक गर्न सक्नुहुन्छ। र अर्को छ हाम्रो सर्कल मास्किङ। यसको लागि सेम हो, भिडियोको अगाडि गएर एउटा मास्किङ युज गर्नुहोस्, की फ्रेम दिनु होला त्यहाँ साइडमा डायमन्ड सेपको, र त्यसलाई क्लिक गरिसकेपछि हजुरले यसरी ड्र्याग गर्दै ल्याउनु पर्ने हुन्छ, तर सिधै ड्र्याग नगर्नु होला। यो गर्नुभन्दा अगाडि चाहिँ हजुरले पहिला आफ्नो भिडियोलाई कहाँसम्म चाहिँ यो एनिमेसन देखाउने हो त्यसलाई अलिकति अगाडिसम्म यसरी लगेर अनि मात्रै यसलाई यसरी स्लाइड गर्नु होला, अनि मात्रै तपाईँको मास्किङले काम गर्नेछ। र एज you can C हाम्रो सेकेन्ड भिडियोको इफेक्ट्स पनि लगभग रेडी भइसकेको छ है। सो हेर्न सक्नुहुन्छ हामी टेक्स्टसँग मात्रै पनि क्यापकटबाट कति तरिकाले खेल्न सक्छौँ। अर्को यो पान सेपले, लभ सेपले, हार्ट सेपले पनि हामी त्यही की फ्रेम युज गर्न सक्छौँ। एउटा की फ्रेम दिनु होला अनि यसलाई भिडियोलाई अलिकति अगाडि सारेर यसलाई पनि यसरी लेफ्ट टु राइट मुभ गर्नु होला। र यो गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो अर्को इफेक्ट हार्ट इफेक्ट है। हजुरले यसरी स्टार सेप पनि युज गर्न सक्नुहुन्छ, अर्को सेप पनि युज गर्न सक्नुहुन्छ। यहाँ डिफ्रेन्ट अप्सन्सहरू छ। अब यसको लागि चाहिँ हामीलाई यो फ्री टचिङ गर्नुपर्ने हुन्छ र यसको बारेमा हामी पछि छुट्टै कुरा गर्छौँ। अहिले मास्किङको अर्को इम्पोर्टेन्ट टुल छ जसको बारेमा हजुरलाई देखाउँछु अहिले। यो भइसक्यो हाम्रो। अब म चाहिँ हजुरलाई मिरर पनि one of the my favourite हो होइन। र यसरी हजुरले यसलाई अगाडि राख्नु होला, अलिकति सानो बनाउनु होला अनि सिम्पली यसलाई एरोलाई अलिकति अगाडि सार्नु भने त्यो अलिकति ट्रान्सप्यारेन्सी हुन्छ। अनि त्यहाँनिर एउटा की फ्रेम दिनु होला, भिडियोलाई अलिकति अगाडि लानु पहिला। यसरी अलिकति भिडियोलाई अगाडि लगिसकेपछि चाहिँ एउटा की फ्रेम दिनुहोस् अनि भिडियोको अलि पछाडिसम्म लिएर आएर अनि त्यसलाई स्वाट्टै यसरी ड्र्याग गरिदिनुहोस्। र यसरी गर्नुभएपछि हजुरको मिरर इफेक्ट पनि, मिरर इफेक्ट अफ मास्किङ पनि युज भइसकेको छ। सो यसरी हजुरले युज गर्न सक्नुहुन्छ। अब म यही उयसमा चाहिँ विभिन्न इफेक्ट्सहरू दिँदैछु, हजुरलाई मनपर्ने इफेक्ट्स हजुरले यहाँ चुज गरेर दिन सक्नुहुन्छ। जस्तै अहिले चाहिँ हामी यो वाला इफेक्ट हेरौँ। Okay, so shaking effect as you can see, यो चाहिँ मेरो एकदमै दामी भइसकेको छ है। सो यसरी हजुरले इफेक्ट्सहरू युज गरेर चाहिँ यसलाई मुभ गराउन सक्नुहुन्छ। अब हजुरले कतिको ड्युरेसन दिने, कहाँनिर राख्ने, कुन टाइमिङमा राख्ने, त्यो सबै यहाँ यसरी मुभ गरेर कट गरेर हजुरलाई कहाँनिर राख्नु छ आफ्नो भिडियोको फ्रेममा लगेर यसरी राख्नु होला अनि टाइमिङहरू सबै मिलाएर चाहिँ हजुरले यसरी इफेक्ट दिन सक्नुहुन्छ। ओके, अब यसमा पनि हामी अलिकति एनिमेट गरौँ, अलिकति इफेक्ट युज गरौँ। जस्तै यो इफेक्ट युज गर्न सक्नुहुन्छ अथवा यो इफेक्ट युज गर्न सक्नुहुन्छ। डाउनलोड गरेर हजुरलाई कुन चाहिँ इफेक्ट मनपर्छ त्यो इफेक्ट यसरी युज गर्न सक्नुहुन्छ। यसको पनि ड्युरेसन यसरी घटाउन बढाउन सक्नुहुन्छ। I think this one's good as you can see. ल, हाम्रो सेकेन्ड टेक्स्ट इफेक्ट पनि एकदमै ब्युटिफुल्ली रेडी भइसकेको छ एज you can C. अब यसको नि की फ्रेमलाई अलिकति बढाइदिनु भयो भने यसको एनिमेसन अलिकति स्लो भएर यसरी आउँछ। हजुरलाई कतिको ड्युरेसनमा कतिको की फ्रेम राख्ने, जति सर्ट टाइम की फ्रेम राख्नुहुन्छ त्यति फास्ट एनिमेट हुन्छ भने जति लङ टाइम की फ्रेम राख्नुहुन्छ त्यति लङ चाहिँ तपाईँको एनिमेट हुन्छ। ल, यो थियो हाम्रो दोस्रो। अब हामी जाउँ हाम्रो अर्को अन्तिम एन्ड फाइनलको लागि। त्यसको लागि पनि म हजुरलाई एउटा इफेक्ट युज गरेरै देखाउँदैछु। हामी इफेक्ट यहाँ विभिन्न इफेक्ट्सहरू छ, चुज गर्न सक्नुहुन्छ, जुन मैले अघि पनि हजुरहरूलाई सुनाइसकेँ। जस्तै म चाहिँ अहिलेको लागि यो इफेक्ट्स एकचोटि युज गर्दैछु। I like this one अहिलेको लागि चाहिँ। हजुरहरूलाई अरू मनपर्छ भने अरू पनि युज गर्न सक्नुहुन्छ। र यसलाई युज गरिसकेपछि चाहिँ अब यसको पनि हामी थोरै चेन्जेस लिएरौँ। सो सिम्पली मैले यसलाई पनि कम्पाउन्ड क्लिक गरिसकेँ।
हजुरलाई कम्पाउन्ड क्लिक गर्ने आइडिया मैले दिइसकेँ र यसमा थोरै मैले बेसिक पहिला सुरु हामी यसको टेक्स्टिङ चेन्ज गरौँ। जस्तै म यसलाई लेख्दैछु टेक्स्ट ट्युटोरियल हैन, टेक्स्ट ट्युटोरियल, यस, ओके। सो यति लेखिसक्नु भइसकेपछि चाहिँ यसको साइज बढाउन घटाउन सक्नुहुन्छ यहीँबाट पनि। अघि पनि मैले बुझाइसकेँ हजुरले। यहाँ फन्ट चेन्ज गरौँ यसको एकचोटि। I think यस, यो फन्ट मैले युज गरेँ। यसको फन्ट साइज अलिकति बढाइदिएँ, यसलाई अलिकति बढेपछि मलाई मन परेन। I think yes this one. अब यसको कलर हामी अलिकति चेन्ज गरौँ, ग्रिन भन्दा रेड है त। सो अलिकति यसलाई रेडिस, अलिक डार्क होइन, थ्रिलर टाइपको दिउँ न हामी अलिकति फिलिङ्स। ओके, सो अब यसको म अलिकति चेन्ज गर्छु, यसलाई अलिकति हाइलाइट गर्नु। त्योभन्दा पनि पहिला यसलाई हामी ग्लोइङ इफेक्ट दिउँ, जुन चाहिँ हामी यहाँबाट दिन सक्छौँ ग्लो इफेक्ट। र अलिकति ग्लो भइसकेको छ र यसको ओपेसिटी बढाउनुहुन्छ भने अलिकति यस्तो देखिन्छ। र यसलाई पनि अलिक नेचुरल कलर दिउँ, व्हाइट युज गर्यो भने अलिक बेटर देखिन्छ ब्याकग्राउन्डमा यसको लाइटिङ इफेक्टलाई चाहिँ। र यसरी दिइसक्नु भइसकेपछि यसको डिजाइन अलिकति चेन्ज भइसकेको छ, एज you can C. यसरी हामी चेन्ज गर्न सक्छौँ। र यसको रेन्जलाई मैले अलिकति बढाउने घटाउने गर्छु, मलाई चाहिँ जति ठिक लाग्छ, हजुरलाई कति मनपर्छ। मैले अहिले चाहिँ यसलाई अराउन्ड 40 टु 40 51, यस, अहिले यति राखेँ हेरौँ। यस, यसरी युज गरिसक्नुभएपछि यसमा स्याडो हजुरले युज गर्न सक्नुहुन्न, किनकि हामीले अलरेडी यहाँ डिफ्रेन्ट इफेक्ट युज गरिसकेका छौँ। सो यसलाई हामीले कम्पाउन्ड क्लिक बनाइसकेका छ, सो त्यही भएर अब यसमा पनि हामी थोरै डिजाइन गरौँ। पर्फेक्टली गरिसकेपछि अब म थोरै इफेक्ट दिन्छु। इफेक्टमा हामी यसरी सेकिङ इफेक्ट पनि दिन सक्छौँ। मैले अघि पनि दिएर हजुरलाई सेयर गरिसकेँ। यसको एनिमेसन चाहिँ हामी युज गर्न सक्छौँ। कुन चाहिँ एनिमेसन हजुरलाई म्याचेबल लाग्छ यसरी युज गर्न सक्नुहुन्छ। जस्तै यो मैले अघि युज गरेर देखाइसकेको छु हजुरलाई, वान अफ my favourite. र यो वाला इफेक्ट पनि साह्रै राम्रो लाग्छ मलाई चाहिँ, यसमा अलिक त्यति राम्रो देखिएन, as you can see. So यही इफेक्ट चाहिँ मैले हजुरलाई अघि देखाएको थिएँ। So as you can see हाम्रो टेक्स्ट चाहिँ कति धेरै पावरफुल लुकिङ भइसकेको छ है, त्यो पनि सिम्पल इफेक्ट्सहरू युज गरेर। अब यसमा थोरै हामी मास्किङ युज गर्ने हो भने त it's gonna look a beautiful. हाम्रो फर्स्ट टेक्स्ट एनिमेसन यस्तो थियो, त्यसपछि सेकेन्ड यस्तो थियो र थर्ड हाम्रो यस्तो छ है। अब थर्डलाई पनि अलिकति बेटर लुकिङ गर्नको लागि हामी डिफ्रेन्ट मास्किङ अप्सन युज गर्नेवालामा छौँ, जुन मैले हजुरलाई अघि पनि देखाइसकेँ। सो त्यसको लागि पहिला यसलाई कम्पाउन्ड क्लिकमा कन्भर्ट गरौँ। अनि कम्पाउन्ड क्लिक बनाइसकेपछि भिडियोमा गएर हरिजेन्टल या मिररिङ या हजुरलाई कुन मनपर्छ होइन, अहिले चाहिँ यसलाई सर्कल म्याच हुन्छ यसलाई। सो म सर्कलको यस्तो वाला एनिमेसन बनाउन जाँदैछु। यसको लागि सिम्पली हामीले अगाडि ल्याएर चाहिँ यसरी मुभ गर्नुपर्ने हुन्छ। सो सिम्पली भिडियोलाई अलिकति अगाडि राख्नुहोस् अनि कहाँसम्म एनिमेसन दिने एउटा की फ्रेम युज गरेर चाहिँ यहाँ यसरी राख्नुहोला। अलिकति यहाँ रेड आइरहेछ, सो त्यसलाई साइजले पनि हजुरले यसरी मुभ गर्न सक्नुहुन्छ। त्यति गरेपछि एउटा की फ्रेम दिनुहोस् र की फ्रेम दिइसकेपछि चाहिँ आफ्नो भिडियोलाई कहाँसम्म दिने हो त्यो इफेक्ट त्यो दिएर यसो गरेर मुभ गर्नुहोला। अलिकति साइज पनि बढाइदिउँ अनि यहाँ डबल इफेक्ट हामी देख्न सक्छौँ अहिले। ल, अब यसको साइज अलिकति घटाइ। अब हाम्रो एनिमेसन रेडी भइसकेको छ, it looks like this. अब यसलाई अलिकति स्लो गऱ्यो भने यो अझै बेटर देखिन्छ, त्यही भएर यसलाई स्लो गर्नको लागि चाहिँ सिम्पली यसको ड्युरेसन, की फ्रेमको ड्युरेसनलाई हामीले अलिकति चेन्ज गरिदियो भने चाहिँ यो एनिमेसन चाहिँ हाम्रो पर्फेक्टली रेडी भइसकेको छ। So as you can see हाम्रो तिनटै एनिमेसन रेडी भइसकेको छ।
सो यस्तो खालको अरू पनि विभिन्न एनिमेसन्सहरू हामी बनाउन सक्छौँ। यदि यो भिडियो युजफुल लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला। म यस्तै अन्य भिडियोहरू पनि लिएर आउने नै छु, क्यापकटको अन्य टिप्स एन्ड ट्रिक पनि दिनेवाला छु। यदि हजुरलाई क्यापकटको कुनै एडिटिङ या टेक्निक्स या की फ्रेमिङ, मास्किङ सम्बन्धी केही जानकारी दिनु छ भने चाहिँ please comment me below, I'm gonna help you.
Ladies and gentlemen.
र यसमा हजुरले विभिन्न साउन्ड युज गर्नुभयो भने चाहिँ अझै बेटर लुकिङ हुन्छ। जस्तै म हजुरलाई विभिन्न साउन्डहरू पनि यसमा अब साउन्ड इफेक्ट युज गर्नेवालामा छु, जसले गर्दा चाहिँ हाम्रो भिडियो अझै बेटर हुनेवाला छ। ओके गाइस, यसरी हजुरहरूले विभिन्न साउन्ड चुज गरेर आफ्नो टेक्स्टमा युज हुने साउन्ड युज गर्न सक्नुहुन्छ, जसले हजुरको भिडियो चाहिँ अझै बेटर साउन्डिङ र बेटर लुकिङ हुन्छ। र टेक्स्ट एनिमेसन्स एकदम इम्पोर्टेन्ट पनि हुन्छ भिडियोको लागि भयो होला भन्न चाहन्छु। र this much for today. Thank you so much. Keep liking and subscribing. Thank you so much.